ल, अहिले चाहिँ हामीलाई यो नेपालैभरि, वर्ल्डैभरि, विश्वको मान्छेलाई चाहिँ बालेन शाहले होमवर्क दिनुभएको छ। होमवर्क चाहिँ कस्तो भने चाहिँ बोलेन बोलेन भनेको छ, बोलेपछि चाहिँ झड्का। कस्तो भने अब यो भारत र नेपालको जग्गा कता कता मिचेको छ, सबैले पत्तो लगाउने, कसले कहाँ, भारतले कति मिचेको छ, नेपालले कति मिचेको छ, होमवर्क दिनुभएको छ। अब यो होमवर्क चाहिँ सबैले लेखेर अनि पठाउने कमेन्टमा। अनि कसको चाहिँ धेरै मिल्छ होइन, धेरै मिलेको चाहिँ अब त्यो चाहिँ राइट हुन्छ, अब कम मिलेको ठिकै ठिकै हुन्छ। अब यो चाहिँ अहिले बालेन शाहले सबैलाई होमवर्क दिनुभएको छ नि त, बुढापाकादेखि केटाकेटीदेखि तरुनीदेखि तन्देरीसम्म, अल्लरेदेखि बल्लरेसम्म, अब यो विरोधी पार्टीदेखि आफ्नो पार्टीसम्म हामी सबैलाई होमवर्क दिनुभएको छ नि त। त्यही भएकोले गर्दाखेरि अब अहिले मान्छेको बोल्ने बाटो है, बालेन शाहले बोलेन बोलेन भएको छ, राम्रो होमवर्क दिनुभएको छ। यो होमवर्क भनेको चाहिँ सानोतिनो मान्छेले दिने होमवर्क होइन। त्यही भएकोले चाहिँ अब सिमाना हाम्रो नेपालको कति मिचियो त, अब सिमाना मिच्यो कि जग्गा मिच्यो कि खोला नालाले कति बगायो, बाढी पहिरोले कति बगायो, भूकम्पले कति बगायो, अब नेपालीहरू कति छन् इन्डियामा, इन्डियनहरू नेपालमा कति छन्, सबै होमवर्क गर्नु पर्यो क्या यो। आखिरी नेपालको जग्गा उता गए पनि त्यहाँ पनि धेरै नेपाली छन्, गरी खाएँ भन्दैछन् त्यहीँको नेपालीहरूले। अब यतापट्टि पनि अब नेपालमा पनि नेपालतिर पसेको पनि नेपालीहरूले गरी खाए होलान्। अब यो सिमाना चाहिँ कति बेच्यो, विशेषज्ञहरूलाई चाहिँ तपाईँहरूले सहयोग गर्नु, वकिल अदालतहरूलाई, विशेषज्ञलाई सजिलो हुन्छ। अब सबैले अब वकिल बनेका छन्, सर्वोच्च बनेका छन्, विशेषज्ञ बनेका छन् होइन। ल, म चाहिँ जान्दिनँ यो कता कता, अब किनभने म त्यो विषयमा पढेको पनि छैन, गरेको पनि छैन। यो भौगोलिक सम्बन्धी तपाईँहरूले चाहिँ छानबिन गरेर सबै यो मलाई पठाउनु होला है। ल।